भन्दा अगाडि पनि कति पार्टी आयो, कति भयो, तर फाउन्डेसन डे यस्तो भयङ्कर स्टाइलले मनाएन त यो चाहिँ तपाईँको जितको।
हेर्नुहोस्, पहाडको इतिहासमा नै पहाडको यो पहिलो पार्टी हो। एक वर्ष नपुग्दै पहाडको एउटा सत्ता हासिल गर्यो, पहाडको पब्लिकको मन जित्नु सक्यो। किनभने कुनै पनि पोलिटिकल पार्टी फर्म गरेको इलेक्सन लड्छ। सो नम्बरिङ गेम हेर्दाखेरि बीजेपीएम पार्टीमा पहाडको एउटा आस्था र भरोसा छ। एक वर्ष नपुग्दै एउटा ठुलो व्यवस्था हासिल गर्ने साथ पहाडको पहिलो पार्टी बीजेपीएमै हो। सो हामीले यो फाउन्डेसन डेमा एउटा पार्टीको फाउन्डेसन डे भनेपछि फेस्टिभलको तरह मनाउनुपर्छ, हर्ष उल्लास गरेर। हाम्रो थिम, हाम्रो मोटिभै पहाडमा हामीले शान्ति त ल्याइसक्यौँ, अब प्रेमको बाटो हिँड्नु छ, संस्कारको बाटो हिँड्नु छ हामीलाई। सो एउटा यो हामीले नाचगान गर्नु, हर्ष उल्लास गर्नु, एउटा जुन इलेक्सनमा पनि हामीले तपाईँहरूलाई देख्यो पहाडमा इलेक्सन पनि फेस्टिभल जस्तो बनाइदिएको थियो। सो हाम्रो त्यो त बीजेपी पार्टीको पहिलो वर्षगाँठ हो र यसलाई अझै फेस्टिभलको रूपमा हामीले अझै अर्को वर्ष झनै हामी प्लान गरेर गर्छौँ। जस्तै दार्जिलिङमा अझै भोलि एउटा कार्यक्रम छ हाम्रो पार्टीको फाउन्डेसनको, म त्यहाँ गएर एटेन्ड गर्नु छ। सो एउटा हामीले यो पहाड वर्षभरि हाम्रो कार्यकर्ताले रात दिन सङ्घर्ष गरिरहेको छ पार्टी आएपछि। र पार्टीको फाउन्डेसन डे भनेपछि बर्थडे जस्तो, पार्टीको बर्थडे नै भनौँ इङ्ग्लिसमा भनौँ। सो हामीले आफ्नो बर्थडे मनाउँदा त खुसी हुन्छौँ भनेपछि एउटा हामीले जन्माएको पार्टीको हाम्रो फाउन्डेसन डे मनाउँदा झन् धेरै खुसी हुनुपर्छ जस्तो लाग्छ।
जस्तो हर्कबहादुरज्यू पनि आउनुभयो आज, तपाईँले भन्नुभयो कि उहाँलाई पनि इन्भाइट गर्नुभयो एउटा एडभाइजिङ कमिटीको लागि।
दाजु, आजको कार्यक्रममा विशेष डाक्टर हर्कबहादुर
उहाँलाई इन्भाइट गरेर त उहाँ आउनुभयो प्रमुख अतिथिको रूपमा। र एडभाइजरी कमिटी हामी बनाउँदैछौँ, उहाँलाई पनि त्यहाँ इन्क्लुड गर्छौँ। उहाँ जान्ने मान्छे हो, बुझ्ने मान्छे, उहाँ जस्तो अभिभावकहरू हामीलाई खाँचो छ। हामी कहिले पनि लिडर हुन्छु भनेको छैनौँ, त्यो त परिस्थितिले हामीलाई लिडर बनाइ पठाएको मात्रै हो। राम्रो अगुवाईको हातमा चाहिँ हामी पहाड सुम्पिनु चाहन्छौँ कुनै दिन गएर हामीले।
अन्त तपाईँहरूको जिटिए सभा चाहिँ अब फाइनल फर्स्ट दिन कहिले हो?
हाम्रो फर्स्ट त भयो सभा, तपाईँहरूले हेर्नुभयो, त्यो चाहिँ इलेक्टेड मेम्बर छान्ने सभा भयो, सभाको चेयरम्यान छान्ने, डेपुटी चेयरम्यान छान्ने सभा भयो, सभाको चिफ एक्जिक्युटिभ छान्ने सभा भयो। अब हामी 19 तारिक हामीले डेट कन्फर्म गर्दैछौँ। त्यो सभामा चाहिँ सबैले आफ्नो आफ्नो कुरा राखेर सभामा पारित गर्छ। केही भन्दिनँ पनि, म एउटा राम्रो सोच र राम्रो विचारले एउटा पहाडमा स्थापित। अनि तपाईँहरूले हेर्नुहुँदैछ पहाडको पोलिटिक्सको सोच्ने तरिका परिवर्तन नै हुँदैछ। कसैले गाली गर्नु खोज्दा फेरि अड्किहाल्छ लिडरहरू, बुझ्नु भएन। सो मैले राम्रो व्यक्तिलाई मेरो अर्गनाइजेसनमा हालेर हाम्रो पहाडको भविष्यको लागि राम्रो लागि मैले उहाँलाई इन्भाइट गर्नु, उहाँलाई हामीले अभिभावक भनेर राख्नु भनेको चाहिँ पहाडको भविष्यको लागि, मेरो लागि र बीजेपी पार्टीको लागि। हेर्नुहोस्, आउने पावरलाई हामीले जुन सोच बनाएको छौँ, विचार बनाएको छौँ, उहाँहरू जस्तो व्यक्ति चाहिन्छ। हेर्नुहोस्, हामीले एउटा गोरेटो गरेको मात्रै हो, हामीले राम्रो अभिभावकहरू जम्मा गरेर चाहिँ उहाँहरूको जिम्मामा चाहिँ पहाड दिनु छ मलाई।
अहिलेको जुन के अरे आजको कार्यक्रम होस् या विगतमा तपाईँहरू एउटा संयुक्त विभिन्न पार्टीहरू प्रजातान्त्रिकले नै मात्र गर्दैछ, एउटा नयाँ इतिहास गर्दैछ जो चाहिँ दुईवटा पार्टी भएर, जस्तो विगतमा पनि तपाईँहरू र हाम्रो पार्टी भएर एउटा कार्यक्रम गर्नुभयो भने आज पनि डाक्टर हर्कबहादुर छेत्री यो एउटा भव्य कार्यक्रम भएर यसले कुन चाहिँ कुरा अनि कुन चाहिँ संस्कार अनि के गर्नु भन्नु
जुन हामीले सोच बनाएर निक्लेको छौँ, एउटा पहाडमा डेमोक्रेटिक इन्भाइरोमेन्ट हुनुपर्छ, पहाडको मान्छेलाई डरको एउटा पोलिटिक्सदेखि बाहिर निकाल्नुपर्छ। पहाडको लिडरसिप आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो पार्टीको उहाँहरूको विचार हुन्छ, तर विचार भिन्दै भिन्दै पार्टीको भयो भने व्यक्ति त मिल्नु पऱ्यो नि त। पार्टी आफ्नो आफ्नो तरिकाले हुन्छ, आफ्नो प्रकारले भोट माग मिल्छ, तर पहाडमा बस्ने हामी गोर्खा दाजुभाइ त मिलेरै बस्नु पऱ्यो नि त। त्यो संस्कारलाई हामीले अगाडि ल्याउनु चाहन्छौँ। त्यो संस्कार धेरै अगाडि पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्नुहुन्छ दिन रात। त्यही कारण अहिले मान्छेहरू खुसी छ, हाँस्छ, बाँचिरहेको छ, हिँड्दैछन्, खाँदैछन्, नुहाउँदैछन्, तर यो संस्कार र यो सोचलाई अझै अगाडि लानु छ हामीलाई।
दाजु, अघिको तपाईँले सम्बोधनमा पनि भन्नुभएको थियो कि डाक्टर हर्कबहादुर छेत्री जो छ, के एक दिन बीजेपीमा आउँछ त तपाईँले त्यो म ढाँट्दिनँ भनेर भन्नुहुँदै थियो है।
तपाईँहरूले त्यो समयले देख्नुहुन्छ, समयले बुझाउनुहुन्छ। अलिकति समय पर्खिनुहोस्। धन्यवाद।
एउटा हिन्दी एउटा सानो।